नेपाली टोली साढे तीन महिनापछि अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमन गर्दैछ। नेपाली महिला फुटबल टिम इन्टरनेसनल वुमन च्याम्पियनसिप मार्फत अन्तर्राष्ट्रिय फुटबलमा कमब्याक गर्न लागेको हो। नेपाल, म्यानमार, किर्गिस्तान र लेबनान बीचको यो प्रतियोगिता फागुन 4 देखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुनेछ। आसन्न प्रतियोगितामा नेपालको लक्ष्य उपाधि जित्नु रहेको छ। हालसम्म महिला टिमले अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न सकेको छैन। नेपाली टिम यसपल्ट घरेलु मैदानको फाइदा उठाउँदै उपाधि खडेरी तोड्ने दाउमा छ। यसैबीच आज यस भिडियोमा नेपालसँग खेल्ने प्रतिद्वन्द्वी के कतिको बलियो छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। इन्टरनेसनल वुमन च्याम्पियनसिपमा सर्वाधिक बलियो टिममा पर्छ म्यानमार। 5 पल्ट एएफसी महिला एसियन कप खेलिसकेको म्यानमार फिफा वरीयतामा 55औं स्थानमा छ र ऊ नेपालमा हुने प्रतियोगितामा आफ्नो अनुभवको सदुपयोग गर्दै उपाधि जित्ने योजनामा छ। नेपालको उपाधि सपनामा प्रमुख तगारो बन्न सक्ने म्यानमारले 3 महिना यता फुटबल खेल्न पाएको छैन। उसले पछिल्लो पटक गत वर्षको अक्टोबरमा हङकङ विरुद्ध खेलेको थियो। उक्त खेलमा म्यानमारले 4-1 को फराकिलो जित निकाल्यो। यस्तै म्यानमारले नेपाल विरुद्ध हालसम्म 4 पल्ट खेलेको छ, जसमा ऊ अपराजित छ। म्यानमार र नेपालले पछिल्लो पटक सन् 2018मा एसियाली ओलम्पिक छनौटमा प्रतिस्पर्धा गरेका थिए, जहाँ म्यानमारसँग नेपाल 3-1 पराजित भयो। त्यस प्रतियोगिताको पहिलो चरणमा भने नेपालले म्यानमारसँग 1-1 को बराबरी खेलेको थियो। नेपाल यसपटक भने म्यानमार विरुद्ध जित निकाल्दै इतिहास रच्ने योजनामा छ। नेपाल र म्यानमार बीचको खेल 11 फागुनमा हुनेछ। यस्तै महिला च्याम्पियनसिपमा नेपाललाई कडा टक्कर दिन सक्ने अर्को टोली हो किर्गिस्तान। ताजा फिफा वरीयतामा नेपाल 103 र किर्गिस्तान 128औं स्थानमा छ। किर्गिस्तानले पनि हालसम्म अन्तर्राष्ट्रिय फुटबलमा उपाधि जित्न सकेको छैन र ऊ यसपालि नेपालमा पहिलो पटक उपाधि जित्ने योजनामा छ। हालसम्म नेपाल र किर्गिस्तानले एउटा खेलमा मात्र एकअर्काको सामना गरेको विगत छ। यी दुई टोलीबीच सन् 2019मा आयोजित नादेज्दा कपमा प्रतिस्पर्धा भएको थियो। त्यस खेलमा नेपालले आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरले हरायो। उक्त खेलमा सावित्रा भण्डारी साम्बाले ह्याट्रिक गरिन्। सावित्रा यसपालि पनि नेपाली टिममा हुनेछिन् र उनी फेरि गोलको वर्षा गर्दै किर्गिस्तान विरुद्ध नेपाललाई कीर्तिमान जित दिलाउने प्रयास गर्नेछिन्। नेपाल र किर्गिस्तानको प्रतिस्पर्धा 5 फागुनमा हुनेछ। यस्तै ओमन च्याम्पियनसिपमा नेपालको अर्को प्रतिद्वन्द्वी हो लेबनान। ऊ पनि अन्तर्राष्ट्रिय फुटबलमा पहिलो उपाधिको खोजीमा छ। हाल फिफा वरीयताको 134औं स्थानमा रहेको लेबनानलाई आसन्न प्रतियोगितामा सर्वाधिक कमजोर टिमको रूपमा हेरिएको छ। हालसम्म नेपाल र लेबनानबीच एक खेलमा मात्र प्रतिस्पर्धा भएको छ। यी दुई टिमले गत वर्ष भएको वाफ च्याम्पियनसिपमा एकअर्काको सामना गरेका थिए। उक्त सेमिफाइनल भेटमा नेपालले लेबनानलाई 2-1 हरायो। त्यस खेलमा नेपालको जितमा प्रीति राई र सावित्रा भण्डारीले गोल गरेका थिए। नेपाल यसपटक लेबनान विरुद्ध थप फराकिलो जितको खोजीमा हुनेछ। यी दुई टिमबीचको खेल 5 फागुनमा हुने तालिका छ।